सुदूरपश्चिम न्युजका साथमा।
NLG insurance company limited, सबैको सुरक्षा एनएलजीको इच्छा।
Hotel Sara Pokhara, luxurious hospitality.
Kaski Modernized Academy, Pokhara 14.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet. Prakash Punja, the Ultimate Light Center, Pokhara सभा।
नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा चैत 21 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने। 5वटा आङ्गिक क्याम्पसमा अझै विवाद। चैत्र 8 गते 10 क्याम्पसमा निर्वाचन हुँदै। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा 15 वर्षीय कृषि विकास रणनीति लागू। कृषि पेसालाई मर्यादित बनाउने लक्ष्य। धनगढी दिपायल द्रुत मार्ग अन्तर्गत 34.9 किलोमिटर सडक कालो पत्रेका लागि ठेक्का सम्झौता। 15 करोड विनियोजन गरेपछि निर्माण कम्पनीहरूले पुनः काम सुचारू गर्ने। र लगातार परेको बेमौसमी वर्षाका कारण सुदूरपश्चिम लगायत देशभरका विभिन्न जिल्लाको जनजीवन प्रभावित। धनगढीमा निर्माणाधीन अवस्थामा रहेका सडकहरूमा पानी जमेका कारण आवत जावत गर्न स्थानीयलाई कठिनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। केही दिन यता धनगढी सहित सुदूरपश्चिमका विभिन्न भागमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको पनि प्रभाव रहेको छ। त्यसैका कारण देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित वर्षा भइरहेको हो। धनगढी एयरपोर्टको तथ्याङ्क हेर्दा पछिल्लो 24 घण्टामा 35.8 मिमी वर्षा मापन भएको छ, जुन यो सिजनका हिसाबले भारी वर्षा हो। त्यस्तै डडेलधुरामा पछिल्लो 24 घण्टामा 23.4 मिमी वर्षा भएको छ। मौसमविद गोविन्द कुमार झाका अनुसार आउने बिहिबारसम्म हल्का वर्षाको सम्भावना छ। 9 गतेपछि फेरि पश्चिमी वायुको अर्को प्रणाली नेपाल प्रवेश गर्दैछ, त्यसैले पनि केही असर गर्ने झाले बताउनुभयो। बुधबार दिउँसो सुदूरपश्चिमका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित क्षणिक हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस दिन राति पहाडी भूभागका एक दुई स्थानहरूमा वर्षाको सम्भावना रहेको छ। चैत्र 9 गते बिहिबार दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने अनुमान गरिएको छ। लगातार परेको बेमौसमी वर्षाका कारण सुदूरपश्चिम लगायत देशभरका विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको छ। प्रदेशका विभिन्न जिल्लाहरूमा वर्षाका कारण सडक सञ्जाल लगायतका बाटोहरू अवरुद्ध भएका छन्। यस्तै गहुँ बाली, तरकारी तथा फलफूलमा पनि क्षति पुगेको छ। धनगढीका अधिकांश ठाउँमा सडक निर्माणको काम जारी छ। निर्माणाधीन अवस्थामा रहेका सडकहरूमा पानी जमेका कारण स्थानीयहरूलाई आवत जावत गर्न कठिनाई भइरहेको छ। निर्वाचन समितिको कार्यालयमा तालाबन्दीपछि स्थगित भएको सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चैत्र 21 गते हुने भएको छ। चैत्र 8 गते निर्वाचन तोकिए पनि विद्यार्थी संगठनले निर्वाचन समितिको कार्यालयमा तालाबन्दी गरेपछि स्थगित भएको थियो। विश्वविद्यालय प्रशासन र विद्यार्थी संगठन बीच आगामी चैत्र 21 गते निर्वाचन गर्ने सहमति भएको निर्वाचन अधिकृत तोरण भट्टले बताउनुभयो। चैत्र 11 सम्म भर्ना भएका विद्यार्थीले मताधिकार प्रयोग गर्ने पाउने सहमति भएको छ। सुदूरपश्चिम विश्वविद्यालयले चैत्र 8मा तोकिएको निर्वाचनमा अन्य 5वटा आङ्गिक क्याम्पसमा अझै विवादका कारण निर्वाचन अनिश्चित बनेको छ। चैत्र 8मा सुदूरपश्चिम विश्वविद्यालयका 10 आङ्गिक क्याम्पसहरूमा निर्वाचन हुँदैछ। विश्वविद्यालयमा केन्द्रीय र आङ्गिक गरी 16 क्याम्पस छन्।
स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचनलाई लिएर बाजुराको बुढीनन्दा क्याम्पसमा विद्यार्थीहरूबीच आइतबार झडप भएको थियो। नेकपा एमाले निकट अनेरा सेबु र नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र निकट वाम लोकतान्त्रिक गठबन्धनका विद्यार्थीहरूबीच झडप भएको हो। सोबिउ निर्वाचन मतदानको क्रममा दुई पक्षबीच झडप भएकाले निर्वाचन स्थगित गरिएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। विद्यार्थी खुकुरी सहित निर्वाचन स्थलमा आएका थिए। स्थानीयले विद्यार्थीहरू बीच खुकुरी हानाहान भएको बताए पनि प्रहरीले खुकुरी सहित आएको मात्र जानकारी पाएको जानकारी दिएको छ। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 15 वर्षीय कृषि विकास रणनीति लागू गरेको छ। प्रदेशको समृद्धिका लागि आत्मनिर्भर, समावेशी, प्रतिस्पर्धा र जलवायु मैत्री समानुकूलित कृषि विकासका लागि रणनीति लागू गरिएको जनाइएको हो। मागमा आधारित कृषि प्रविधिहरूको विकास तथा विस्तार, उत्पादन वृद्धि तथा बजार एवं व्यापार प्रतिस्पर्धात्मक क्षमता वृद्धि, खाद्य पोषण सुरक्षामा सुधार र सुशासन तथा संस्थागत सुदृढीकरण गर्ने चार स्तम्भहरूमा आधारित रही मन्त्रालयले उक्त रणनीति तयार पारेको जनाएको छ। यो रणनीतिले कृषि पेसालाई मर्यादित बनाउने, यस क्षेत्रको प्रतिस्पर्धी क्षमता वृद्धि गर्ने, उत्पादनमा आत्मनिर्भरता अभिवृद्धि गर्ने, जीविकोपार्जन र सुधार र खाद्य पोषण सुरक्षा सुनिश्चित गर्ने लक्ष्य लिएको जनाएको छ।
पोसिलो तत्त्वहरू त्यो स्वच्छ पनि हुनु पर्यो, गुणस्तरीय उत्पादन हुनु पर्यो। त्यसलाई पनि व्यवस्थित गरेर हाम्रो क्षमता अभिवृद्धि गरेर भण्डारको क्षमताहरू अथवा हाम्रा प्रशोधनका क्षमताहरू, औद्योगिकरणका क्षमताहरू, यसले रोजगारी सिर्जना गर्दै यो कृषि क्षेत्रमा चाहिँ यसले चाहिँ परिवर्तन ल्याउँछ।
धनगढी दिपायल द्रुत मार्ग अन्तर्गत 34.9 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का सम्झौता गरिएको छ। नेपाल सरकारको प्राथमिकता प्राप्त धनगढी दिपायल द्रुत मार्गमा पुँजीगत शीर्षकमा बजेट विनियोजन नभएपछि रोकिएको काम पुनः सुरु हुने भएको छ। चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि सो सडक निर्माणका लागि बजेट विनियोजन गरिएको थिएन। प्राथमिकता प्राप्त भई बहुवर्षीय ठेक्का लागिसकेको सो आयोजनामा बजेट नपरेपछि निर्माण कम्पनीले गत असोजदेखि काम रोकेका थिए। फागुन मसान्तमा नेपाल सरकारले रकमान्तरण मार्फत 15 करोड विनियोजन गरेपछि निर्माण कम्पनीहरूले पुनः काम सुचारू गर्ने भएका हुन्। गत आर्थिक वर्षमा ट्र्याक खोल्ने काम पूरा भएको आयोजनालाई 3 खण्डमा विभाजन गरी कालोपत्रेका लागि ठेक्का लगाइएको छ। चालु आर्थिक वर्षका लागि बजेट विनियोजन नभएपछि ठेक्का लागेर आधा काम भइरहेको खण्डको काम रोकिएको हो। धनगढी स्याउले खण्ड 13.4 किलोमिटर, स्याउले हाटखोली खण्ड 6.5 किलोमिटर र दिपायलदेखि धनगढीतर्फ 15 किलोमिटर गरी कुल 34.9 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का लगाइएको छ। धनगढी दिपायल द्रुत मार्ग आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर दिनेश रैखोलाले स्याउले हाटखोली खण्ड 6.5 किलोमिटर कालोपत्री निर्माण गर्ने ठेक्का लिएको निर्माण कम्पनीले उपकरण ल्याएर खोलामा राखिसकेको भनी बताउनुभयो। उहाँले डोटीमा पनि काम सुरु हुन थालेको बताउनुभयो। धनगढी स्याउले खण्डमा निर्माण कम्पनी एक साताभित्रै आएर काम थाल्ने उहाँले बताउनु भएको छ। आयोजना कार्यालयले निर्माण कम्पनीहरूलाई 78 करोड रुपियाँ भुक्तानी गर्न गत वर्षको दायित्व छ। तत्काल काम सुरु गर्न हालै विनियोजित 15 करोड रुपियाँले भ्याइने आयोजना कार्यालयले जनाएको छ। आयोजना कार्यालयले बजेट विनियोजन भएपछि रोकिएको काम सुचारू गर्न तत्काल 50 करोड रुपियाँ माग गरेको थियो। निर्माण कार्य अघि बढाउन 35 करोड अझै अपुग छ। धनगढी स्याउले खण्डमा सबवेसम निर्माण भएको छ भने बाँकी दुई खण्डमा वाल, नाली लगायतका संरचना निर्माण भएको छ। धनगढी स्याउले खण्डमा खड्का कृष्ण नारायण जेवीले 2078 साउनदेखि काम गरिरहेको छ। सो खण्ड निर्माणका लागि भ्याट बाहेक 16 करोड 40 लाखमा ठेक्का सम्झौता भएको छ। कैलालीको दक्षिणी पूर्वी क्षेत्र जोशीपुर गाउँपालिका वडा नम्बर 7 मा सोमबार राति 1 6 8870 नम्बरको ट्रली सहितको ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 26 जना घाइते हुनुभएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनामा परी घाइते भएका भजनी नगरपालिका 9 का अन्दाजी 15 वर्षीय साहना चौधरी र 46 वर्षीय दिल रानी चौधरीको उपचारका क्रममा मृत्यु भएको छ। अन्य घाइतेको घोडाघोडी अस्पताल र बर्दगुरी अस्पतालमा उपचार भइरहेको छ। कैलालीको सुगरखालबाट भजनीतर्फ गइरहेको उक्त ट्र्याक्टर गुडिरहेको अवस्थामा अनियन्त्रित भई सडकमै पल्टिएर दुर्घटना भएको हो। चालक भजनीका सुरज चौधरीको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटमा स्थानान्तरण गरिएका कृष्णसारको संख्या बढ्दै गएको छ।
2069मा ललितपुरको सदर चिडियाखाना र 2072मा बर्दिया खैरापुरबाट 42 कृष्णसार यहाँ स्थानान्तरण गरिएको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर कृष्णसारको संख्या वर्षेनी उल्लेख मात्रामा वृद्धि भएको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। गत शुक्रबार सम्पन्न गणना अनुसार कृष्णसारको संख्या बढेर 251 पुगेको निकुञ्जका सहायक संरक्षण अधिकृत मनोज ऐरले बताउनुभयो। पछिल्लो गणना अनुसार भाले वयस्क 65 र पोथी वयस्क 87वटा कृष्णसार रहेका छन्। पूर्ण वयस्क नभएका पोथीको संख्या 23वटा रहेको छ भने पूर्ण वयस्क नभएका भाले कृष्णसारको संख्या 24वटा रहेको छ। त्यसैगरी 52वटा पाठापाठी छन्। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा चैत 21 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने। 5वटा आङ्गिक क्याम्पसमा अझै विवाद। चैत्र 8 गते 10 क्याम्पसमा निर्वाचन हुँदै। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा 15 वर्षीय कृषि विकास रणनीति लागू। कृषि पेसालाई मर्यादित बनाउने लक्ष्य। धनगढी दिपायल द्रुत मार्ग अन्तर्गत 34.9 किलोमिटर सडक कालो पत्रेका लागि ठेक्का सम्झौता। 15 करोड विनियोजन गरेपछि निर्माण कम्पनीहरूले पुनः काम सुचारू गर्ने। र लगातार परेको बेमौसमी वर्षाका कारण सुदूरपश्चिम लगायत देशभरका विभिन्न जिल्लाको जनजीवन प्रभावित। धनगढीमा निर्माणाधीन अवस्थामा रहेका सडकहरूमा पानी जमेका कारण आवत जावत गर्न स्थानीयलाई कठिनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।